नवनियुक्त दुई मन्त्री सुदन गुरुङ र महावीर पुनले लिए शपथ। सुदन गुरुङलाई मन्त्री परिषदमा पाँचौं वरीयता, महावीर पुनलाई आठौं। शपथ लिएपछि गृहमन्त्री सुदन गुरुङ आफै गाडी चलाएर निस्किए सिंहदरबार। दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने गृहमन्त्री सुदन गुरुङको निर्णय। म आउँदा धेरै खुसी, धेरै नै दुखी पनि हुनुहुन्छ होला भन्दै गृहमन्त्री गुरुङको भनाई। नागरिकमाथिको चरित्र हत्याको विषय मन्त्रालयले गम्भीर भएर हेर्ने गृहमन्त्री गुरुङको चेतावनी। सुनपानी छर्किएर सुदन गुरुङ गृहमा फिर्ता, अब 5 वर्ष टिक्ने दाबी। सुदनमाथि उठेका प्रश्नको पारदर्शी जवाफ बिनै पुनर्बहाली। गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको एमालेको टिप्पणी। पर्सामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको संगठित अपराधको अभियोग फिर्ता। विपक्षी दलको अवरोध कायमै भएपछि मंगलबारको लागि प्रतिनिधि सभाको बैठक स्थगित। विपक्षीको अवरोधपछि राष्ट्रिय सभा बैठक स्थगित। सरकार र राजनीति दलप्रति राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको असन्तुष्टि। संसदमा विरोधको नयाँ शैली, विपक्षीले गरे शहीदको सम्झनामा 5 मिनेट मौन धारण। सदनप्रति प्रतिपक्षले अपमान गरेको सभामुख डोलप्रसाद अर्यालको आपत्ति। प्रतिनिधि सभाको मर्यादा कायम राख्न सभामुख अर्यालको निर्देशन। सभामुखले पेलेरै सदन सञ्चालन गर्न खोज्नु राम्रो नभएको नेकपाको भनाई। सभामुखले संसदलाई पेलेरै लैजाने नीतिले सही गन्तव्यमा पुग्न नसकिने नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईको भनाई। विपक्षी दलहरू संवादका लागि भने खुल्ला। प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्ने अडान यथावत। प्रधानमन्त्री बालेन शाहले नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लाग्नुभयो भन्दै नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको टिप्पणी। प्रधानमन्त्री बालेन शाह जिम्मेवार नभएकाले संसद सुचारू हुन नसकेको नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको आरोप। इतिहास अध्ययन गर्नुहोस् भन्दै प्रधानमन्त्री बालेन शाहलाई काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको सुझाव। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको राष्ट्रिय अडान कमजोर बनाउने जोखिम रहेको नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रको जिकिर। प्रधानमन्त्री बालेन शाहले माफी मागेर राजीनामा दिनेसम्मको साहस देखाउनु पर्ने नेकपा एमालेकी सांसद मीनाक्षी रखालको भनाई। प्रधानमन्त्री बालेन शाहले आफ्नो व्याख्यालाई सच्याउनु पर्ने वा संसदले सीमा मिचेको स्वीकार्नु पर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको भनाई। हामीले भारतको सीमा मिचेका छौँ भन्ने जानकारी कसले दियो भन्दै प्रधानमन्त्री बालेन शाहलाई नेकपाकी सांसद रेणु चन्दको प्रश्न। प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईद्वारा संकल्प प्रस्ताव पेश। विपक्षीसँग प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै नरहेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको प्रष्टीकरण। एकताबद्ध भएर जनतामाझ जान नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सातै प्रदेशबाट सुझाव सङ्कलन गर्ने एमाले कार्यदलको निर्णय। 5 लाख बढीको काङ्ग्रेस सदस्यता अद्यावधिक भइसकेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। पार्टीको मन्त्र नेता मिलाउने होइन, छाडेर जान्छु भन्नेलाई धेरै फकाउन नलाग्दा हुने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आग्रह। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग सहमति नजुटेपछि काङ्ग्रेस संस्थापन पक्षले बढायो संवादको दायरा। सीमासँग जोडिएको विषयमा बोलिएन भने इतिहासले पनि माफी नदिने नेकपा एमालेका सांसद क्षितिज थेबेको भनाई। व्यक्तिवादको घेरा तोडेपछि एमाले बलियो बन्ने नेकपा एमालेका नेता झपट रावलको विश्वास। अर्थमन्त्री स्वर्णिम वाग्लेले मनलाग्दी ढंगले करका दर संशोधन गरेको भन्दै नेकपा एमालेको आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीले माग्यो अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा। सरकारद्वारा विशाल कुमार भण्डारीको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन। शहीद परिवार र घाइतेहरूको हकहितका लागि मध्य प्रदेश संसद भवन अगाडि प्रदर्शन। न्याय माग्दै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगे जेन्जी अभिभावक। काठमाडौँ महानगर कार्यपालिका बैठक सुकुम्बासी व्यवस्थापनदेखि प्रशासनिक सुधारसम्मका मुद्दामा वडा अध्यक्षहरूको ध्यानाकर्षण। काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशन यही जेठ 31 गते हुने। असारे विकासको विकृति रोक्न बजेट खर्च कटौती गर्ने मधेस सरकारको निर्णय। श्रमिकका गुनासा तत्काल सम्बोधन गर्न श्रम मन्त्रालयमा एक्सन कमान्ड सेन्टर। निजामती सेवा संशोधन नियमावली स्वीकृत गर्ने सरकारको निर्णय। तल्लो अरुण लगायत 4 जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। निर्णय कार्यान्वयन नहुँदा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू धरनामा।
सेनेटरी प्याड स्टोरमा राख्दा राख्दै म्याद गुज्रियो, विद्यालयमा अभाव हुँदा छात्राहरू प्रभावित। सरकारले ल्याएको बजेटमा शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रभावित कर नीतिप्रति करविद चन्द्रमणि अधिकारीको असहमति। लुम्बिनीका नवनियुक्त मन्त्री ऐरलाई बर्खास्त गर्न जसपा नेपालको माग। सचिव कृष्णहरि पुष्करमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु। तनहुमा भारतीय कार दुर्घटना, 3 जना पर्यटक घाइते। कार मार्फत युवती सप्लाई गरी यौन धन्दा, 12 युवती सहित 16 जना पक्राउ। कर प्रणाली सुधार, सहकारी सङ्कट समाधान र रेमिटेन्स निर्भरता घटाउन बजेटले ध्यान दिन नसकेको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष सीए नीलबहादुर सारू मगरको भनाई। बजेट महत्वाकांक्षी छ, सरकारले चाहे कार्यान्वयन हुन सक्ने नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। बजेट सुन्दा कर्णप्रिय छ, तर भित्र रूपान्तरणकारी सोचको अभाव रहेको पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। राज्य एक्लैले विकासको सबै अपेक्षा पूरा गर्न नसक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। सरकारले दबाब दिएर मात्रै नतिजा नआउने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलको भनाई। करका दर हेरफेर गरेपछि निशानामा परे अर्थमन्त्री स्वर्णिम वाग्ले। करका दर हेरफेरको प्रश्नमा सरकारका प्रवक्ता सस्मित पोखरेलले गरे अर्थमन्त्री स्वर्णिम वाग्लेको बचाउ। बीवाईडी कर छली प्रकरण छानबिनका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्नुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको माग। संसदीय समिति बनाएर अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिन गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माको भनाई। पछिल्लो 24 घण्टाका घटनाक्रमले कूटनीतिक प्रक्रियालाई थप अस्तव्यस्त बनाएको इरानको दाबी। न युद्धबाट पछि हट्छौँ न वार्ताबाट, धम्की सामु नझुक्ने इरानको अडान। दक्षिण अफ्रिकामा आप्रवासी विरोध गतिविधि बढेपछि घानाद्वारा आफ्ना 340 नागरिकको उद्धार। आर्मेनियाको संसदीय निर्वाचनमा प्रधानमन्त्री पासिन्यानको पार्टी विजयी। हुथीद्वारा इजरायलमा क्षेप्यास्त्र प्रहार। लाल सागरमा इजरायली जहाज सञ्चालनमा पूर्ण प्रतिबन्धको घोषणा। फिलिपिन्समा शक्तिशाली भूकम्पपछि जारी सुनामी चेतावनी इन्डोनेसियाले फिर्ता लियो। चीन र उत्तर कोरियाबीच सहकार्य विस्तार गर्ने सहमति। इरानसँग तनाव बढ्दै गए एक्लिनु पर्ला भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। दक्षिणी गाजामा इजरायली हवाई आक्रमण, 5 प्यालेस्टाइनीको मृत्यु, 10 भन्दा बढी घाइते। एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपालले थाइल्यान्डसँग खेल्ने। नेपाली राष्ट्रिय ह्यान्डबल टोली मंगलबार बङ्गलादेशको राजधानी ढाकातर्फ प्रस्थान। विश्वकप हेर्न जान लागेका एन्फाका अध्यक्ष र महासचिवलाई त्रिभुवन विमानस्थलबाट फर्काइयो। र विदेश जान व्यक्तिगत रूपमा कुनै मोह नभएको अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईको भनाई।
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
त्यसमा त मेरो भन्नु केही छैन। उहाँको पायक जसलाई राख्नुहुन्छ होइन, त्यही मान्छे भन्ने हो, त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू, अनि यो सम्पत्ति छानबिन कुराहरू, यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो, अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन। अनि भरे तपाईँको छानबिन, मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू, आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ, आज शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments है, नो कमेन्ट्स
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो।
होइन। म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होला होइन।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने कुरा हो।
त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ ल, अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ।
बिवाइडी घोटालाको विषयमा पनि आइरहेको छ।
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ।